दिनुपर्छ। बिस्तारै बिस्तारै आउनुहोला, कसैले कसैलाई धक्का नमार्नुहोला। दाई भाइ काका भतिज दिदी बहिनी छोरी चेलीहरूलाई अझै तपाईँहरूले सम्मानपूर्वक अगाडि बढाउनुहोला। एकछिन गाडी कृपया कृपया, हेलो सर, गाडीलाई जान दिनु, गाडी पछाडि तपाईँहरू है, गाडी पछाडि, गाडी पछाडि, गाडीभन्दा अगाडि हाम्रो ट्राफिक टिम हुनेछ।
साथी समात्नु ल।
त्यसपछि नेलको टिम हुनेछ, बाजाको टिम, ट्राफिक हुनेछ, त्यसपछि हाम्रो स्पिड कन्ट्रोलको टिम हुनेछ, त्यसपछि हाम्रो बाजाको टिम अनि नेल टोली अनि ब्यानर राखेर हामी सबैजना हिँड्नेछौँ। कृपया सबैजना शान्त वातावरणमा निकै संयम रहेर हामी यो र्यालीलाई अगाडि बढाउनेछौँ। भौतिक रूपमा यहाँ आउन नसके पनि यसरी घर घरमा जन्जिर लाएर एउटा भित्रबाट जुर्मुराएर आउनुभयो। तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद। विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट, विभिन्न टोल टोलबाट हामीहरू आएका छौँ। तुषार समाज रौतहटबाट पनि यहाँ आइपुग्नु भएको जानकारी पाएका छौँ। तपाईँहरू सबैलाई फेरि हामी स्वागत गर्न चाहन्छौँ। मैले यो भिडमा हाम्रा आदरणीय माननीयज्यूहरूलाई, पूर्व माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरूलाई पनि देखेको छु। तपाईँहरूको एकीबद्धता, तपाईँहरूको साथले आज हामी यहाँ छौँ। तपाईँहरू यो स्टेजको अगाडि साइडमा आइदिनु होला। हाम्रो नेतृत्वगणहरू विभिन्न भातृ सङ्घ, दलित पार्टीमा रहेर दलित सङ्घ संस्थामा काम गर्नुहुने, भातृ सङ्घमा रहेर काम गर्ने नेतृत्वहरू पनि अगाडिको लेनमा लागिदिनु होला। यहाँ मैले देखेको छु लामो समय गैर सरकारी सङ्घ संस्थाहरूमा रहेर दलितको आवाज बुलन्द गर्नुहुने सम्पूर्ण अगुवाहरू हुनुहुन्छ। तपाईँहरू पनि यो अगाडितिर आइदिनु होला। आज हामी सबै मिलेर एउटै प्रश्न गर्नेछौँ, दलितलाई खै। त्यसै कारण तपाईँहरू मनमा यो प्रश्न लिएर घर घरबाट आउनुभएको छ। तपाईँलाई यो जवाब चाहिएको छ। आज यो सरकारले यो जवाब दिनुपर्छ। धन्यवाद।
रोटेट कहाँ छ?
सहभागिता छ, प्रत्येक प्रदेशबाट आउनु भएको छ। सबै जिल्लाको नाम लिन असमर्थ रहन्छौँ।
77 जिल्लाका नाम भनिरहँदा समय पनि नरहला। त्यसै कारणले तपाईँहरू जतिजना यो कालो टी सर्ट लाउनु भएको छ, तपाईँहरूले यो मास्कलाई चारैतर्फबाट घेर्नुहोला। र हामी निकै संयम भएर यो हामी विरोधभन्दा पनि हामी यो सरकारलाई प्रश्न गर्दैछौँ, दलितलाई खै भनेर। हामी उत्तर खोज्न आएका मान्छेहरू, हामी आन्दोलनकारी जस्तो त्यति उग्र
वरिष्ठ सल्लाहकार गोकर्ण सदस्यहरू लगायत सम्पूर्ण यहाँ आउनुभएको छ नेपाल मानवतावादी पार्टी। मुगुबाट आउनुभएको छ। मुगुबाट आउनुभएको साथीहरूले कृपया हात उठाइदिनु होला। मुगुबाट आउनुभएको।
भएर बस्नुहोला। यहाँबाट हामी 12:30 मा हाम्रो र्याली हिँड्नेछ। त्यसै कारणले तपाईँहरू धैर्य भएर बसिदिनु होला। खगेन्द्र सुनारले नेल लाएर 44 दिन यही ठाउँमा बस्नु भएको हो। उहाँसँग सहकार्य गर्दै गर्दै हामी धेरैजना साथीहरू यही ठाउँमा 44 दिन बस्यौँ। तपाईँ एक दिन चाहिँ यहाँ बस्नुपर्छ, तपाईँ बस्न सक्नुपर्छ। त्यसै कारणले यदि हामी बस्न सक्यौँ, धैर्य गर्न सक्यौँ भने मात्रै हाम्रो प्रश्नको हामी उत्तर पाउनेछौँ, जवाब पाउनेछौँ। बाजाको टिम पछाडि हुनुहुन्छ, तपाईँहरू सबै टिमलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। बाजा बजाएर हाम्रा ऊर्जावान साथीहरूलाई नचाइदिनुहोस्, सबैजना त्यसमा सहभागी हुनुहोस्।
पहिचानवादी मोर्चा।
अनि तपाईँहरूलाई जानकारीको लागि हाम्रो बाटोमा थुप्रै गाडीहरू आइराख्नु भएको छ, बाजागाजाको टिम आइराख्नु भएको छ। धादिङबाट सारङ्गी बजाउने भनेर एकैचोटिमा 400 सारङ्गी हामी बजाउँछौँ भनेर साथीहरू आइसक्नु भएको छ, आइराख्नु भएको छ। तपाईँहरू धैर्य गर्नुहोस्। हामी अरूलाई मनोरञ्जन दिनको लागि, अरूको रमाइलोको लागि सधैँ बजायौँ, आज आफ्नो न्यायको लागि बजाउँ। यो बाजाले यहाँ नसुन्नेहरूको कान सुनिनेछ, बन्द भएका आँखा देखिनेछन्, बन्द भएका कान खोलिनेछन्। त्यसैले बाजा बजाउन तयार हुनुहोस्। प्रविधिको समस्या आयो, अलिकति वरपर गरौँ न। एकदमै हामीले हाम्रो सुरक्षाकर्मी साथीहरूलाई पनि सहयोग गरौँ। सबै मान्छेहरू गाडीभन्दा पछाडि कृपया, पञ्चेबाजाको टोली गाडीभन्दा पछाडि, पहिला गाडी जानिदिनुहोस्, गाडीभन्दा पछाडि पञ्चेबाजाको टिम। युवा साथीहरू, तपाईँहरू सबैजना आज प्रहरी बनेर सहयोग गर्नुहोस्। हामी राज्यलाई सहयोग गर्न आएका हौँ, हामी दुःख दिन आएका होइनौँ, हामी प्रश्न गर्न आएका हौँ।
व्यवसायी साथीहरू, बाजागाजाका साथीहरू र राष्ट्रिय सभाका सदस्यहरू, प्रदेश सभा सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरू लगायत बुद्धिजीवी सर्कलका सबै व्यक्तिहरूको आगमन भएको छ। तपाईँहरू सबैलाई एकमुष्ट सबैले सबैलाई ताली बजाएर सम्मान गरौँ। र यो कार्यक्रम आज हाम्रो त्यसरी सभा अध्यक्ष बनाएर प्रमुख अतिथि हुने कार्यक्रम हुँदैन। तपाईँहरू सबै एउटा प्रश्न दिलमा राखेर, एउटा प्रश्न गोजोमा लेखेर राखेर, एउटा प्रश्नको प्लेट हातमा समाएर आउनुभएको छ। के हो दलितलाई खोइ? अनि खगेन्द्र सुनारलाई तपाईँ चिन्न आउनुभएको छ। तपाईँले देख्नुभयो 44 दिनदेखि खगेन्द्र सुनार माइती घरमा नेल लाएर बस्दै गर्दा को हुन् त खगेन्द्र सुनार, किन बसेका छन् भनेर तपाईँहरू गाउँ गाउँबाट मैले अघि उद्घोष गरिसकेको छु। उनै लोकप्रिय गायक, उनै सर्जक, उनै सङ्गीतकार जसले आफ्नै बाजाबाट आफूलाई चिनाएका छन्, हेमन्त कान्छा रसाइली। तपाईँले कसैले सुन्नुभएको थियो, आज तपाईँले देख्नुहोस्। आज उहाँको सारङ्गीको धुनबाट, उहाँको गीतबाट यो कार्यक्रमको दैलो उघारिनेछ। हेमन्त कान्छा रसाइलीको यो सारङ्गीको धुनबाट आजको कार्यक्रमको हामी उठान गर्नेछौँ। कार्यक्रम निकै बेग्लै खालका हुन्छन्, कहीँ के द्वारा सञ्चालन, कहीँ बत्ती बालेर उद्घाटन गरिन्छन्, कहीँ के गरेर गरिन्छ भने आज हामी दलितले बनाएको बाजा, दलितले गाएको गीत, दलितले सिर्जना गरेको गीत र दलितको धुनलाई आज हामी कसैको सापट्टि लिँदैनौँ, हामीले कसैको किनेर ल्याउँदैनौँ। अघि बजाएका बाजा हाम्रै हुन्, अहिले बज्ने सङ्गीत पनि हाम्रै हुन्। यी हाम्रा आफ्ना कुराहरू। यसै गरी हाम्रो बिचमा कलाकार आयुष परियारको पनि आगमन भएको छ। आयुष परियारको पनि प्रस्तुति हामी एकछिनपछि राख्नेछौँ। विभिन्न कलाकारहरूको प्रस्तुति तपाईँहरूको बिचमा रहनेछ, त्यसैले तपाईँहरू धैर्य भएर बसिदिनु होला।
सानो सानो धाइफुतै पाइन्छ है।
म त अघि नै हो नि। हो, हजुर।